ल हाम्रो गाडी आयो इनड्राइभबाट, अब यसमा जाने हो। अच्छा, यो रेडी? आर्मी जवानहरूको पुरा तालिम हुँदैछ, तिनजना मात्रै
छैन नि त।
यहाँ।
अब एक्लै फर्किने भन्दा त
अब हाम्रो यात्रा सुरु भयो। गुरुजी यहाँ हुनुहुन्छ।
1770।
स्थानदेखि यता एयरपोर्टको होइन, यता कोटेश्वरदेखि यता यो बाटोबाट। तपाईँ कुन ठाउँबाट आउनुभएको?
म कोटसरबाट 2200मा लिएर आएको तल।
ए, हामी
हाम्रो त्यो गुरुजी पनि खाली नै जानुभयो हिजो अस्ति।
हो।
खाली नै जानुभयो। अनि thank God भन्नुपर्ने। ल आर्मी तालिम केन्द्र कसलाई तालिम लिनु छ आउनु है।
कतिचोटि आउनुभयो
त्यही पनि अब ल
पछि हिजो आउँदा तपाईँहरूलाई डेढ घन्टा लाग्यो।
नगरकोट सहर गुरुजीले उता लानुभयो नि त। अब
12:25मा।
यस्तो छ
हेलो।
नगरकोट सहर आइपुग्यो। ल मेन ठाउँ यही हो, बजार हो। हामी सुन्नु, नेक्स्ट टाइम तिम्रो आउँछ, आउने प्लान छ नि, आएर यहाँ बस्नु, त्यहाँ नजानु, त्यहाँ डाँडामा नजानु, यहीँ बस्नु। सर हो नि, केही पनि छैन, हुला ठाउँ।
पसलहरू खुलै छ।
त्यहाँ त किने होटेल।
लहरै घुमाएर सर नपुग्ने तल नपुगिन्जेलसम्म यस्तै होला। सहर टुरिस्टहरू आउँदैछ माथि चढ्न, सनराइज हेर्न। सनराइज कि सनसेट हेर्नु, न सनराइज हेर्नु पाइयो न सनसेट हेर्नु पाइयो। दुई दिन खेर भयो। यहाँको धमेले हो, स्टिक हो। ए स्टिक आमामा बाटो त के हो यो त? यो बाटो त सिपालु हुनुहुन्छ। हाम्रो गुरुजी एकदमै सिपालु हुनुहुन्छ।
अस्ति 2.5 घन्टा हेटौँडा पुऱ्याइदिएको मान्छे दम गयो।
समयले चाहिँ उल्टी गर्छ क्या अब।
2:30मा हेटौँडा को यता नयाँ बाटो?
अँ, हेटौँडा पुऱ्याइदियो। यता फर्किनु हुँदै कुलेखानी हुँदै 2.5 घन्टामा पुऱ्याइदिएको, चारैजना भमिट गरेर 8,000को ठाउँ।
ओके ओके, my goodness. सहर लगाएर हाम्रो नाम होइन, जङ्गलको नाम।
6K minus भयो।
के भनेको? ए
खानाको चाहिँ त्यो एउटै खानाको चाहिँ 500 खालीको खाना इन्क्लुड चाहिँ गर्नु।
ए अँ
यस्तोमा बस्ने हो क्या, खाना बाहिर निस्केर खानुपर्छ।
अँ बजारमा बसेको भए, तल नगरकोटमा बसेको भए धेरै राम्रो हुन्थ्यो। सन पब्लिक टोयलेट। ल आउँदैछु सनसेट हेर्नलाई।
आफ्नो गाडी होला।
उसको मान्छे चाहिँ के अरे झिँगा।
केही छ, त्यहाँ जान 1 घन्टा लाग्छ, आउन 2 घन्टा लाग्छ।
टाइम जान्छ। बच्चालाई अगाडि बस्नु त एलाउ छैन होला है। पैसा अगाडि आउने हो, फेरि अगाडि आउने त, अनि अगाडि आउने सजिलो हुन्छ। पोखरा नै कि कहाँको पुरा पानी परिरहेको छैन, अनि कन्स्ट्रक्सन चलिरहेको छ, के अरे रोड क्या पुरा भाइरल भएको छ त भिडियो। त्यस्तो झारीमा रोड कसरी बनाउँछ? रिसाउने ठाउँ आइपुग्यो।
यहीँबाट
अँ, त्यो झोलुङ्गे पुल। ओके। अँ, अब हामी तल फेदी पुग्न लागेको छ हामी माथिबाट। ए झर्नु झर्नु हेर्नु, चेक गर्नुहोस्।
नेचुरल पानी रहेछ। अफरोड पनि अब हेरी हेरी हुन्छ कस्तो छ भनेर।
त्यो मेरो त्यो साथीको अस्ति छ कि उसको त्यहाँ अफरोड अस्ति गएको थियो, चढ्दै नचढ्दै त फर्केर आयो।
त्यो नि अब आफ्नो
बिवाइडीलाई के भयो फेरि? यता जाने रहेछ। त्यस्तो त हुन्छ नि, 10 लाख आफैले काम।
अघि त्यो गाडी त F1 line पनि पाएन है त्यो।
अँ, Oh my goodness, so beautiful.
हाम्रो
क्या दामी चोकमा त चोक त चाहिन्छ चाहिन्छ, नेपालमा चाहिँ चाहिन्छ। त्यो चाहिँ ठुल्ठुलो सिटीहरू छ नि, जहाँ चाहिँ चिटिक्क बनाएको छ नि सिस्टम, त्यहाँ चाहिँ पर्दैन। अरू ठाउँमा चाहिँ चाहिन्छ। जहाँ चाहिँ नियम कानुन छैन अथवा जताभावी बाटो छ, जे छ, त्यहाँ चाहिँ चाहिन्छ। उसले गर्दा एक्सिडेन्ट हुन्छ नि त। त्यही कारणले त्यहाँ चाहिँ सेन्सर चाहिन्छ, त्यस्तोलाई चाहिँ सेन्सर चाहिन्छ।
नेपालमा एकजना मरेछ नि अटो ड्राइभर।
यो चाहिँ इभी गाडी हो। त्यहाँदेखि ओह्रालो जाँदा अथवा लो स्पिडमा जाँदाखेरि आफै चार्ज हुँदो रहेछ। अनि हाम्रो अहिले कति थियो अरे गुरुजी?
60 थियो 63।
60बाट अहिले 63मा चढाएछ फेरि। नाइस, दामी सिन, दामी सिन, खतरा घरि। क्या दामी ठाउँ आइपुग्यो।
त्यो चाहिँ अलिक अरू सकिया जस्तो है।
अब सम्म आइपुग्यो, फेदीमा झरिसक्यो हामी।
Patti police station. मेन्टेनेन्सले पनि हुन्छ र इभी? तपाईँको ब्याट्री फेरिन्जेलसम्म त नयाँ नयाँ मोडल आउँछ नि, होइन? मतलब ब्याट्री के? कहाँ आइपुग्यो त है? सुरु गर्ने? यहाँ कमल विनायक आइपुग्यो। ल, हामी यहीँबाट त गएको त। हिजो जाँदा नि यतै। यहाँबाट राइट होला। कमल विनायक, राइट। ए, ल। भनेपछि कमल विनायक आइपुग्यो। भनेपछि हामी हिजो नगरकोट जाँदाखेरि कमल विनायकबाट राइट लाग्यौँ, खास लेफ्ट जानुपर्ने रहेछ। राइट लागेकोले बाटो पनि लामो। अनि ल, अबदेखि चाहिँ याद गर्ने सबैले, कमल विनायकबाट चाहिँ लेफ्ट लिनु होला। धन्यवाद। See you in the next video.